ल हेलो फ्रेन्ड्स, आज हाम्रो अर्को टपिक रहेको छ एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो क्लास 10 को ग्राभिटेसन च्याप्टरको सब टपिकको रूपमा के रहेको छ? Acceleration due to gravity, acceleration due to gravity. ल आज हामी यसको बारेमा स्टडी गर्छौँ। ल आज हामी के पढ्छौँ? Acceleration due to gravity. Okay, acceleration due to gravity के हो त? यो सिधा भनिरहेछ एक्सेलरेसन। एक्सेलरेसनका मतलब हुन्छन् change in velocity, change in velocity, change in velocity per unit time. मतलब भनेको एउटा पार्टिकुलर टाइममा कुनै पनि अब्जेक्टका भेलोसिटी अगर चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छन्? एक्सेलरेसन भनिन्छन्। त्यो चेन्ज इन भेलोसिटी डिपेन्ड गर्छ इनिसियल र फाइनल भेलोसिटीमा। यो दुवै कुरामा के हुन्छन्? भेलोसिटी चेन्ज हुन्छन्। जस्तै कुनै पनि अब्जेक्ट इनिसियल पोइन्ट सुरुमा छ भने उसलाई इनिसियल पोइन्ट भनिन्छ भने केही भेलोसिटी भने केही स्पिड एटेन गरेर, ओके, त्यसमा अप्लाई ब्रेक गर्छ चाहे जहाँ गाडी रुक्छ त्यसलाई के भनिन्छन्? फाइनल भेलोसिटीको रूपमा हामी बुझिन्छ नै। त सिम्पल वेमा के भनेको छ कि भेलोसिटी चेन्ज हुन्छ पर युनिट टाइममा, त्यसलाई के भनिन्छन्? एक्सेलरेसन भनिन्छ। लेकिन यो एक्सेलरेसन ग्राभिटीको फर्ममा, ग्राभिटीको कारणले गर्दा एक्सेलरेट हुने अब्जेक्टमा लाग्छ त्यो एक्सेलरेसन, त्यसलाई के भनिन्छन्? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छन्। ओके, जस्तै यसलाई सिम्पल वेमा डिफाइन गर्नु पर्यो भने के भन्न सकिन्छ? भनिन्छन् acceleration produced in a freely falling bodies, freely falling bodies in the presence of gravity, in the presence of gravity, in the presence of gravity is known as acceleration due to gravity, acceleration due to gravity. हेर्ने, यसमा केही पनि याद गर्न जरुरी छैन। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिरहेछ। के भनिरहेछ? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कुरा के हो कि एक्सेलरेसन प्रड्युस हुन्छ, कहाँ प्रड्युस हुन्छ? फ्री फलिङ बडिजमा। फ्री फलिङ बडिज भनेको कुनै पनि सब्सटान्स तल खसिरहेछ भने त्यो बडिजमा के हुन्छ? त्यो बडीमा के हुन्छ? कुनै पनि अब्जेक्ट फ्री फलिङ खसिरहेछ भने त्यो अब्जेक्टमा एक्सेलरेसन आउँछ, त्यसैलाई के भनिन्छन्? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छन्। त्यो बडी फ्री फलिङ बडी जो हुन्छ नि त्यो ग्राभिटीको कारणले गर्दा हुन्छ। त्यो कारणले गर्दा त्यो बडीमा केही न केही स्पिड, केही न केही भेलोसिटी चेन्ज हुन्छ, त्यसलाई के भनिन्छन्? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छन्। ल यसका डिफिनेसन हामी यहाँसम्म सिके कि कुनै ग्राभिटीको कारणले कुनै पनि अब्जेक्ट फ्री फलिङ छ भने त्यसमा प्रड्युस हुन्छ एक्सेलरेसन, त्यसलाई के भन्छ? Acceleration due to gravity. अब एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? यसका सिम्बल के हो? त्यसका सिम्बल के रहेको छ? स्मल जी रहेको छ। यसका एसआई युनिट के हो? त्यसका एसआई युनिट रहेछ मिटर पर सेकेन्ड स्क्वायर। यसका सिजिएस युनिट के हो? त्यसका सिजिएस युनिट, मिटरका सिजिएस युनिट हुन्छ सेन्टिमिटर, आ सेकेन्डका सेकेन्ड हुन्छ, त्यसलाई के भनिन्छ? CM per second square. Okay, यसको एसआई युनिट यो हुन्छ, सिजिएस युनिट यो हुन्छ। यसका फर्मुला के हुन्छन्? एक्सेलरेसन ड्यु टु ग्राभिटीका फर्मुला के हुन्छन्? G is equal to GM by R square, जहाँ जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट हो, जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट हो भनेको, एम भनेको mass of planet, mass of planet भनौँ चाहे हेभनली बडिज पनि भन्न सकिन्छ। आर भनेको रेडियस अफ the planet चाहे हेभनली बडिज पनि भन्न सकिन्छ, रेडियस अफ प्लानेट। ल आज हामी यति कुराको बारेमा अहिले डिस्कसन गरेँ। अब हामी यसका केही इम्पोर्टेन्ट भ्यालुहरू पनि के गर्छौँ? स्टडी गर्छौँ। ओके, ल अब हेर्ने, यसमा के हुन्छ?
अब केही इम्पोर्टेन्ट भ्यालु जान्छौँ कि यो यसका भ्यालु कहाँ कहाँ हुन्छ इम्पोर्टेन्ट। जस्तै जी का भ्यालु कहाँ अर्थमा दुई क्याटेगोरी हुन्छ, दुई क्याटेगोरी हुन्छ। ओके, यो माथिलाई के भनिन्छ पोल, चाहे तललाई पनि भनिन्छन् पोल, यो साइडलाई के भनिन्छन् इक्वेटर भनिन्छ। त जी का भ्यालु अर्थमा दुई ठाउँमा फरक हुन्छ। कतिवटा अर्थमा हुन्छ ठाउँ? दुईटा, एउटा पोल रिजन हुन्छन्, एउटा इक्वेटर रिजन हुन्छ। त पोल रिजनमा जी का भ्यालु कति हुन्छन्? 9.83 meter per second square. Equator रिजनमा यसका भ्यालु कति हुन्छन्? इक्वेटर रिजनमा यसका भ्यालु कति हुन्छन्? 9.78 meter per second square. यो अलिकति भ्यारी गर्छ, टेन्सन लिनु पर्दैन। लेकिन जी का भ्यालु अभरेज भनेको नर्मलमा कति हुन्छ जो अर्थमा हामी युज गर्छौँ, ओके, यसका हुन्छन् 9.8 meter per second square. Okay, अब जी का भ्यालु कति हुन्छ मुनमा? 1.67 meter per second square. G का भ्यालु जुपिटरमा कति हुन्छ? जुपिटरमा कति हुन्छ? 25 meter per second square. अब जी का भ्यालु मुन सनमा कति हुन्छ त 275 मिटर पर सेकेन्ड स्क्वायर। सबभन्दा यसमा भिभिआई भनेको कुन रहेछ? यो रहेछ। सबभन्दा भिभिआई एउटा यो, एउटा यो। यसमा सबभन्दा इक्जाममा सोध्ने भनेको भिभिआई भनेको यो रहेको छ। ल, यहाँसम्म हामी यसका भ्यालुहरूको बारेमा डिस्कसन गरे। ल, कपी गरिहाल्ने। अब सुन्ने, यसमा के भनेको छ, यसका केही भेराइटीहरूको कुरा गर्छौँ नै। जस्तै यसमा के भन्दैछ कि एसेलरेसन ड्यु टु ग्राभिटी भनेको के बुझिन्छ? सिम्पल वेमा जो भ्यालु बुझेपछि कि कुनै पनि अब्जेक्ट, जस्तै यो के भने कि अर्थमा नि जी का भ्यालु कति हुन्छन् अभरेजमा 9.8 meter per second square हुन्छन्। यसका मतलब हुन्छन् एक सेकेन्डमा कुनै पनि अब्जेक्ट अगर तल खस्छ भने नि यसले यति मिटर पर सेकेन्डका स्पिडले खस्छ तल। 2 सेकेन्डमा अगर हेऱ्यो भने यसमा 2 into 9.8 meter per second, at least 19.6 meter per सेकेन्डले के हुन्छ तल खस्छ। 30 सेकेन्ड। यसले के हामीले बुझ्यौँ भने हामी जति माथि हाइटबाट तल अगर जम्प गर्छौँ भने नै, माथि एकदम टपबाट कुनै जमिनतिर आउँछ भने हाम्रो एभ्री सेकेन्डमा के हुन्छन्, एभ्री सेकेन्डमा हाम्रो भ्यालु के हुन्छन्, एसेलेरेसन ड्यु टु ग्राभिटी भनेको जी का भ्यालु बढ्दै जान्छ। हामी त्यही स्पिडले त्यो ग्राउन्डसँग के गर्छौँ, स्ट्राइक गर्छौँ नै, ग्राउन्डसँग लड्छौँ नै। त्यसैले हरेक सेकेन्डमा यसका अभरेज के हुन्छ, भ्यालोसिटी चेन्ज हुँदै जान्छ। यसलाई के बुझ्छौँ, acceleration due to gravity. Okay, ल